हामी जति मूलवासी छौँ एक प्रकारले चिन्तित छौँ। किन चिन्तित छौँ भन्दाखेरि तपाईँको जुन पाराको मस्जिदहरू यहाँ सिक्किममा निर्माण हुँदैछ यो एउटा हाम्रो लागि भयङ्कर घातक। अनि अर्को कुरो मस्जिद मात्रै होइन, यो मदरसा जहाँनिर नानीहरू पढाउने गर्छ र यो विषयमा कतिवटा हामीले आरटिआईहरू गरेको छौँ र उहाँहरू त्यो क्राइटेरियाभित्र छ छैन, यो मस्जिदहरू यहाँ तपाईँको रेजिस्ट्रेसन छ छैन, पञ्जीकरण गरिएको छ छैन, यो विषयमा पनि हाम्रो धर्म विभाग अलिकति सक्रियतापूर्वक अगाडि आउनु पर्ला जस्तो छ। र मदरसामा एउटा मैले अब म आफै रङ्गेलीको भएको हुनाले र मेरो घरको छेउमा मस्जिद भएकोले त्यहाँ म दिनैपछि देख्छु बिहान 30-35जना लगभग बेलुका र बिहान त्यहाँ मस्जिदमा उर्दू पढ्नु जान्छ है। त्यहाँभित्र के पढ्छ अब भगवान् जाने, तर जसले पढाउँदैछ उसको क्राइटेरिया के छ, उसको क्वालिफिकेसन के हुनुपर्ने भन्ने कुरोमा यो अझै पनि एउटा संशय, एउटा कन्फ्युजन अहिले पनि छ। र एउटा अनपढ मान्छेले मस्जिदमा पढाउँदैछ भने के पढाउँछ, तपाईँको घृणा गर्नु सिकाउँछ उसले, उसले राम्रो कुरा त जानेको पनि हुँदैन, अनि धर्मको विरोध गर्नु अनि नराम्रो कुरा सिकाउनु र एउटा कट्टरता जुन मान्छेकोमा एउटा त्यो भावना जागृत गर्ने उनीहरूकोमा हुन्छ त्यो उनीहरूले गराउँछ र यो हाम्रो लागि, हाम्रो भविष्यको लागि चाहिँ घातक हो। र यो कुरोलाई पनि जति पनि स्पेसल ब्रान्च हुन्छ या आइबी या त भिजिलेन्स कोही पनि हुनुहुन्छ, उहाँहरूले अलिकति यसलाई सचेतपूर्वक यसको जाँच गरिदिया जाओस्।